मीन राशि भएका महिला दिदीबहिनीहरूको शील, स्वभाव, रूप, रङ, आनी बानी के कस्तो रहन्छ, ज्योतिष शास्त्रले के भनेको छ, दुधको दुध पानीको पानी बनाउँदैछु। नमस्कार सम्पूर्णमा, म ज्योतिष पण्डित माधव कृष्ण गुरागाई हो। ज्योतिषमा ग्रहहरूले विभिन्न राशिहरूमा छोरा मान्छे छोरी मान्छेलाई फरक फरक प्रभाव पारेको हुन्छ। मीन राशि भएका महिला दिदीबहिनीहरू, यो राशिको मालिक ग्रह बृहस्पति, त्यसैगरी मीन राशिमा शुक्र ग्रह भने एकदमै उच्चको हुन्छ। यही राशिमा बुध ग्रह आएर नीचको हुन्छ। हजुरहरूको जलतत्व भएको कारणले गर्दाखेरि अब के कस्तो स्थिति रहन्छ त भन्दा हजुरहरू एकदम सज्जन हुनुहुन्छ, परोपकारी हुनुहुन्छ, सद्गुणी हुनुहुन्छ, व्यवहारिक हुनुहुन्छ र सरल स्वभावको हुनुहुन्छ। धार्मिक प्रकृति हजुरहरूमा रहन्छ। सबैलाई माया, सबैलाई सम्मान गर्ने हजुरहरूको एउटा फरक प्रकारको नेचर स्वभाव रहन्छ। न्यायप्रिय हुनुहुन्छ, अन्याय गरेको हजुरहरूलाई मन पर्दैन, तर धैर्यताको भने एकदमै कमी रहन्छ। हो, धेरै नै भावुक हुनुहुन्छ। अत्यधिक सोच्ने बानी हजुरहरूको चाहिँ एकदम नराम्रो हुन्छ। स्पष्ट वक्ता हुनुहुन्छ, तर कहिलेकाहीँ आफूले बोल्दै गरेको स्पष्ट कुराले पनि हजुरहरूलाई अप्ठ्यारोमा पारेको हुनसक्छ। हेर्नुहोस्, इमान्दार भए तापनि छिट्टै इरिटेट दिक्क हुने बानी हजुरहरूको रहन्छ। हो कि होइन भन्नुहोला। ज्योतिष शास्त्रमा 12औं घर भनेर मीन राशिको घरलाई चिनिन्छ। यो घरलाई मोक्षको घर पनि भनिन्छ, जसकारण हजुरहरूमा एक प्रकारको आध्यात्मिकता, जसकारण हजुरहरूमा एक प्रकारको भक्ति भावना, भगवानप्रतिको श्रद्धा विश्वास एकदमै धेरै रहन्छ। छिटो रिसाउने बानी भए तापनि हजुरहरूलाई फकाउने मान्छे चाहिँ बुझ्ने हुनुपर्छ, तर छिट्टै खुसी हुने एक प्रकारको गुण हजुरहरूमा रहन्छ। सानो सानो कुराहरूमा खुसी हुने बानी त एकदमै राम्रो हो, तर स्पष्ट वक्ता, कुनै पनि कुरालाई तिखो तरिकाले बुझ्ने तरिकाले बोल्ने क्षमता पनि हजुरहरूमा रहन्छ। र धैर्यताको कमी भएको कारणले गर्दाखेरि हजुरहरू छिट्टै इरिटेट पनि बनिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ जीवनमा घर परिवारमा हजुरहरूको कुरा नमिल्ने स्थिति बनेको छ भनेदेखि अत्यधिक सोच्ने, किनकि जलतत्व धेरै सोच्ने बानी, त्यसले गर्दाखेरि हजुरहरूको सोचाइले आफूले आफूलाई नै बिगार गरिरहेको हुनसक्छ। हजुरहरूलाई म एउटा सजेसन दिन चाहन्छु, धेरै नसोच्नुहोस्, नभएदेखि डिप्रेसन, एन्जाइटी जस्तो रोगहरू यही सोचकै कारणले हुन्छ हैन। यसले गर्दा अलिकति आफ्नो सोचलाई भने हजुरले नियन्त्रण गर्नुहोला। धैर्यताको कमी, धेरै सोच्ने भएको कारणले अलिकति पारिवारिक खटपटीहरू हजुरहरूको जीवनमा प्राय भइ नै रहेको हुन्छ। यो कुरा हो कि होइन भन्नुहोला। यसमा केही ग्रहहरूको संयोग पनि बन्यो भने चाहिँ पक्कै यो चाहिँ छिटो हजुरहरूलाई यो कुराहरूले सताएको हुन्छ। निस्वार्थ भावनाका धनी हुनुहुन्छ। परिवारलाई माया प्रेम गर्ने एक प्रकारको पारिवारिक वातावरणलाई एकदमै राम्रोसँगले मेन्टेन गर्ने शक्ति, घर परिवारमा कोही नयाँ अभ्यागत अतिथि आयो भनेदेखि खुसी मनले सेवा सत्कार गर्ने एक प्रकारको लक्षण हजुरहरूको अत्यन्तै राम्रो हो। हजुरहरूको एउटा अर्को पनि गुण छ, के छ भनेदेखि हजुरहरू अर्काको मन चोर्न अत्यन्तै सिपालु हुनुहुन्छ, किनकि जल तत्त्व भएको कारणले धेरै गहिरिएर मान्छेलाई पढ्ने क्षमता पनि उत्तिकै रहन्छ। तर पनि कसैलाई बुझिहाल्दा पनि, कसैको आनी बानी ट्याक्कै थाहा पाइहाल्दा पनि ट्याक्कै चाहिँ मनमा राख्न सक्नुहुन्न अनि भनिदिइहाल्नुहुन्छ। जस कारणले सही सत्य कुराहरू पनि व्यक्तिले सुन्न चाहँदैन कि अहिलेको जमानामा, अनि कसैलाई नराम्रो लागिरहेको पनि हुनसक्छ। त्यसमा चाहिँ अलिकति हजुरहरू जोगिनु पनि होला। निस्वार्थ भावना, घरमा आएका अभ्यागतहरूलाई, अतिथिहरूलाई सत्कार गर्ने बानी, खाना बनाउनको लागि अत्यन्तै राम्रो कला, प्राय सत्यको मार्गलाई अवलम्बन गर्ने यो राम्रो बानी पनि हो। कुनै पनि चिजलाई एकदमै गहिरिएर बुझ्ने क्षमतालाई शक्तिमा परिणत गर्नुहोस्। कुनै यस्तो कार्यको थालनी गर्नुहोस् जसलाई एकदम गहिरिएर बुझ्दा, गहिरिएर अनुसन्धान गर्दाखेरि त्यसमा धेरै प्रतिफल होस्, किनभने यो क्षमता हजुरहरूमा रहन्छ कि गहिरिएर बुझ्न सक्ने, एकदम लागेर काम गर्न सक्ने, एउटै चिजलाई पनि दिगो दीर्घकालीन समयसम्म स्थिर भएर त्यो भित्रका गुण अवगुणहरू केलाउन सक्ने कुनै त्यस्तो ठाउँहरू रोज्नुहोस् जहाँ चाहिँ तपाईँले पैसाको सोर्स बनाउन सक्नुहुन्छ। प्रतिस्पर्धा अत्यन्तै मनपर्छ, च्यालेन्ज प्रिय हुनुहुन्छ हजुरहरू, किनभनेदेखि हजुरहरू आफूभित्र भएको क्षमतालाई देखाउनको लागि एकदमै निपुण हुनुहुन्छ। लेख पढेको काम हजुरलाई राम्रो रहन्छ, शिक्षण पेसा अत्यन्तै राम्रो रहन्छ।
र हजुरहरू इमान्दार सरल स्वभावको भएको कारणले गर्दाखेरि बेइमानी व्यक्तिदेखि हजुरहरूलाई एकदमै इरिटेट लाग्ने गर्छ। बेइमानी व्यक्तिहरूसँग सङ्गत गर्न एकदमै हजुरहरू मन पराउनुहुन्न। लडाइँ झगडा गर्न मन नपरे पनि कोही हजुरहरूसँग अनायासै झगडा गर्न, आफूले नगरेको गल्तीमा हजुरहरूलाई पार्न, प्रभाविलो बनाउन आयो भनेदेखि त्यसलाई बाँकी पनि छोड्नुहुन्न। आफूले दिएको सामग्रीहरू असुल गर्न हजुरहरू अत्यन्तै माहिर हुनुहुन्छ। जस्तो सुकै वातावरणमा पनि आफूलाई ढाल्न सक्ने यो एक प्रकारको अद्भुत गुण हजुरहरूको विशेष गुण जस्तो लाग्छ मलाई। प्रेम विवाह भए पनि मागी विवाह भए पनि एक प्रकारको इमान्दारिता, परिवारप्रतिको प्रेम, सद्भाव अत्यन्तै राम्रो छ। तर हजुरहरूको गहिरो स्वभावको कारणले, गहिरो चिन्तन गर्ने कारणले कहिलेकाहीँ श्रीमान श्रीमतीमा विशेष झगडाहरू पनि भइरहेको हुन्छ। समय समयमा धन प्राप्तिको योग पनि हुन्छ, तर ठुलो धन सम्पत्तिको योग त्यस्तो देखिँदैन। तर पनि एक प्रकारको हजुरहरूमा जे जति प्राप्ति गरे पनि सन्तोकको भावना चाहिँ मान्नै पर्छ। समग्रमा भन्नुपर्दाखेरि मीन राशि भएका महिला दिदीबहिनीहरू हजुरहरू ट्यालेन्ट हुनुहुन्छ, सद्गुणी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, सत्यप्रिय हुनुहुन्छ, धार्मिक हुनुहुन्छ र अलि बढी सोच्ने हुनुहुन्छ। अर्काको मनको कुराहरू झ्याट्टै थाहा पाइहाल्नुहुन्छ र हजुरहरूमा एक प्रकारको राम्रो क्वालिटी यी सबै रहन्छ। त्यसैले गर्दाखेरि एउटै सजेसन हजुरलाई दिन चाहन्छु, अलि धेरै सोच्न चाहिँ छाडिदिनुहोस्, आफ्नो गहिरो सोचलाई शक्तिमा परिणत गर्नुहोस्। धेरै सोचेर आफूलाई हानि गर्नुभन्दा यस्तो ठाउँहरू खोज्नुहोस् जुनमा चाहिँ तपाईँको गहिरो सोचले हजुरहरूलाई नै उन्नति प्रगतिको बाटोमा लैजाओस्। र तपाईँहरूलाई यो कुरा मिल्यो कि मिलेन भन्नुहोला। हजुरहरूले अरू पनि विभिन्न कुराहरू हाम्रो युट्युब च्यानल डिजिटल पुजारीमा गएर हेर्न सक्नुहुन्छ। हामीसँग फेसबुकमा मेरो माधव कृष्ण गुरागाई, टिकटकमा ज्योतिष न्युज र युट्युबमा डिजिटल पुजारीमा जोडिन सक्नुहुन्छ। यो चाहिँ केवल हजुरहरूको लागि एउटा चन्द्र ग्रहको आधारमा, हजुरको राशिको आधारमा मात्रै मैले यो कुरा भने। हजुरहरूको कुण्डली नै हेरेर भन्दाखेरि चाहिँ अझै हजुरहरूको भित्रभित्र गुदी गुदी दुधको दुध पानीको पानी स्पष्ट छर्लङ्गै बनाउन सकिन्छ। हजुरहरू त्यस्तो हेराउन चाहनुहुन्छ भनेदेखि माथि स्क्रिनको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै अहिलेको यो भिडियोबाट हजुरहरूसँग बिदा लिन्छु। राधे राधे।